मोआब हिब्रूहरूको आफन्त थिए र लोतको छोरा थिए, जो उसको एउटा छोरीसँग थिए। वास्तवमा उसको ठुलो छोरी मोआब तिनीहरूको अनैतिक सम्बन्धको परिणाम थिए। परमेश्वरको वचनले निम्न कुरा भन्छ, यिर्मिया अध्याय 48 को 12, तर दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब घैँटाबाट खन्याउनेलाई म त्यसका पठाउने छु र उनीहरूले त्यो खन्याउने छन्, त्यसका घैँटा रित्याउने छन् र त्यसका गाग्रा चुरचुर पारेर फुटाउने छन्। अनि अर्को पदमा यसलाई निरन्तर गर्छन्। अनि यो किन भयो त? किनभने तिनीहरू पापमा बाँचिरहेका थिए र यदि कोही पापमा बाँच्छ भने त्यसले आफ्नो बाटोमा कठिनाई भोग्नेछ, तर जसले प्रभुलाई खोज्छ त्यसले राम्रो कुरा मात्र पाउँदछ। के हामी प्रार्थना गरौँ? पिता प्रभु, मसँग प्रार्थना गर्ने व्यक्ति जसले अहिले तपाईँलाई पुकार्न खोज्दैछ, तपाईँको वचनबाट तिनीहरूले अभ्यास सुरु गरून् र दुष्टले तिनीहरूलाई अब कहिले पनि छुन नसकेको होस्, दासत्वको रूपमा पनि होइन। म त्यसलाई अब आज्ञा दिँदछु, दुष्ट येशूको नाममा यो जीवनबाट गइहाल। तपाईँले आफूलाई भन्नुहोस्, साथीहरू, म परमेश्वरको मानिस हुँ र त्यस्तै भइरहोस्। प्रभुले आशिष दिउन्।